नेकपा एमालेको लाल किल्ला इलाम क्षेत्र नम्बर 2 मा घन्टीले बाजी पार्ने संकेत, घन्टीले बजायो सुहाङ नेम्वाङको टाउकोमा।
इलाम 2 मा सम्पन्न उपनिर्वाचनसँग सम्बन्धित पोस्ट सामाजिक सञ्जालमा फेला परेको छ। उक्त पोस्टमा रास्वपाका उम्मेद्वार मिलन लिम्बुले 20,581 मतले अग्रस्थान पाएको दावी गरिएको छ। टिकटकमा पोस्ट गरिएको भिडियोमा इलाम 2 को मत परिणाम भन्दै एउटा ग्राफिक्स तस्बिर पनि जोडिएको छ। साथै भिडियोको थम्बनेलमा लेखिएको छ, इलाम 2 को निर्वाचन हिजो बेलुका 10 बजेदेखि सुरु भएको थियो। अहिलेसम्म राष्ट्रिय स्वतन्त्र पार्टीका मिलन लिम्बुले 20,581 भोटले अग्रस्थान पाएका छन्। पछि पछि एमाले। उक्त पोस्टमा करिब 8,000 टिकटक प्रयोगकर्ताले रियाक्सन जनाएका छन्। यही अवधिमा 600 भन्दा बढी प्रतिक्रिया आइसकेको पोस्टलाई करिब 300 टिकटक प्रयोगकर्ताले सेयर गरिसकेको देखिन्छ। त्यसैगरी दाबीसहितको पोस्टबाट 16वटा अन्य सामग्री पुनरुत्पादन गरिएको छ। यस तथ्याङ्कले प्रस्तुत दाबीसहितको सामग्री सामाजिक सञ्जालमा द्रुत गतिमा फैलिरहेको सङ्केत गर्छ। संसदीय निर्वाचनको मत परिणाम जस्तो महत्त्वपूर्ण विषयमा गरिएको दाबी अत्यन्तै संवेदनशील छ। त्यसैले हामीले प्रस्तुत दाबीमाथि तथ्य जाँच गरेका छौँ। इलाम निर्वाचन क्षेत्र नम्बर 2 मा 2081 वैशाख 15 गते उपनिर्वाचन सम्पन्न भएको थियो। 60% मत खसेको इलाम 2 मा मतदान भएको भोलिपल्ट मतगणना सुरु भएको थियो। मतगणना सुरु भएकै दिन उल्लेखित दाबीसहितको सामग्री सामाजिक सञ्जालमा पोस्ट गरिएको पाइयो। इलाम 2 को अन्तिम मत परिणाम निर्वाचन आयोगले सार्वजनिक गरिसकेको छ। उक्त मत परिणाम अनुसार राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका उम्मेद्वार मिलन लिम्बुले चौथो स्थान प्राप्त गरेका छन्। उनले जम्मा 5050 मत प्राप्त गरेका छन्। अन्तिम मत परिणाम अनुसार नेकपा एमालेका उम्मेद्वार सुहाङ नेम्वाङ 27,772 मत प्राप्त गर्दै विजयी भएका छन्। उनका निकटतम प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसका डम्बरबहादुर खड्काले 21,942 मत पाएका छन्। फेला परेको तथ्यले के पुष्टि गर्छ भने रास्वपाका उम्मेद्वार मिलन लिम्बुले 20,581 मत प्राप्त गरेका छैनन्। ग्राफिक्स तस्बिरको प्रयोग गरेर सामाजिक सञ्जालमा भ्रामक सन्देश फैलाउन खोजिएको पाइयो। निष्कर्ष, इलाम 2 मा भएको उपनिर्वाचनमा नेकपा एमालेका उम्मेद्वार सुहाङ नेम्वाङ 27,772 मत प्राप्त गर्दै विजयी भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका उम्मेद्वार मिलन लिम्बुले जम्मा 5050 मत प्राप्त गरेको सन्दर्भमा गलत दाबी सामाजिक सञ्जालमा फैलाइएको छ।